आएको होइन, माओवादीले अरू कुनै विलम्ब गर्ने कुरा होइन। हामी
47 वर्ष कुटिएको छु यो देशमा, कहिले राणाहरूबाट, कहिले पञ्चायतबाट, कहिले माओवादीबाट, कहिले गणतन्त्रबाट, कहिले भडुवाहरूबाट, कहिले बिकाउ कुकुरहरूबाट कुटिएको छु म सत्यको वकालत गर्दा। म अखबारमा लेख्ने रिपोर्टहरू, म हल्का हो।
भनेका छौँ, म अपिल गर्छु, हामीले भनेका छौँ कि नेपाली सेना, नेपाल प्रहरी, कर्मचारीहरू, देशभक्तहरू सबैले बुझ्ने बेला आएको छ। माओवादीले शान्ति उल्लङ्घन गर्ने होइन, माओवादीले यो देशमा शान्ति बाँड्ने होइन।
कुरामा 0% पनि विश्वास छैन। मलाई ज्ञानेन्द्र राजा चाहिएको छैन यो देशमा। मलाई एटलिस्ट आजको दिनमा विप्लव चाहिएको छ। हिम्मत त गर्यो विद्रोह गर्ने आजको दिनमा कि तिमीहरू भ्रष्ट छौ, म तिमीहरूलाई काउन्टर दिन्छु भनेर कमसेकम कोही त सडकमा छ। सडकको आवाज हो म, सत्ताको
गद्दारहरूले के कुरा बुझे हुन्छ भने कुनै पनि षड्यन्त्र माओवादीको विरुद्धमा, नेपाली जनताको विरुद्धमा, राष्ट्रिय स्वाधीनताको विरुद्धमा गरिन्छ भने माओवादी बलिदान गर्न तयार भएर आएको छ। यो कुरा कसैले नहेर्नु हुन्छ।
बल्झिन पनि सक्छु। उनले उठाएका मागहरू जायज छन्। एटलिस्ट युद्ध भएको देश हो, कहीँ कसैको भरोसा छैन। प्रचण्डजीले सब ध्वस्त गर्नु भएको छ यहाँ। विप्लव चाहिन्छ कि यो देशलाई। मलाई ज्ञानेन्द्र
अतिक्रमण हुँदाखेरि राष्ट्रिय स्वाधीनताका मान्छेहरूलाई तिमी देशको पक्षमा किन उठाउन सक्दैनौ? तिमीलाई चिन्ता माओवादीले केही गर्यो भने दमन गर्नु पर्ला भन्ने तयारीमा सशस्त्रलाई रातारात गोली हान्ने आदेश तर्फे राजाले
जुन आर्मीले यो देशको राजा रानी, यो देशको प्रिन्सहरू त सुरक्षा दिन सकेन। 47 सालदेखि अहिलेसम्म 26 जना प्रधानमन्त्री बदलिसके। भनेपछि जङ्गबहादुर राणालाई मानौँ कि 26 जना टाउकाहरूलाई मानौँ? इतिहास बल्झिन्छ।
सेना हामीतिर होइन, सशस्त्र प्रहरीलाई गोली हान्ने आदेश रातारात गद्दारहरूले हाम्रो विरुद्धमा दिने होइन, नागरिकहरूको विरुद्धमा दिने होइन। नेपालको सेना र नेपालको प्रहरीलाई सिमानामा तिमीहरू किन पठाउन सक्दैनौ? नेपालको
याद गर्नुहुन्छ, हिजोको कुरा नबिर्सिनुहोस्। प्रचण्डजीलाई प्यारानोइया भन्ने रोग लागेको छ अस्तिदेखि नै। उहाँ युद्ध गरेर आउनुभएको वार एडिक्ट हो। यो प्रोपागान्डा गरिरहेको छ वर्तमान सरकारले। हिजो त उनीहरूले मान्छे मारे, बम विस्फोट गरे। यो देशको सोभरेनिटी अर्थात् सम्प्रभुताको
माया गर्ने हरेक नागरिक एक ढिक्का भएर उठ्नुपर्छ र यहाँबाट दलालहरूलाई लखेट्नुपर्छ, सिमानामा झन्डा गाड्नुपर्छ। यो हाम्रो अधिकारको कुरा हो। हाम्रो देशमा जो प्रश्न उठेको छ हामीले यसको जवाब दिनै पर्दछ। हामी भन्छौँ
अब विप्लव चाहिन्छ यो देशलाई। प्रचण्ड होइन, ओली होइन, विद्या भण्डारी होइन। प्रचण्डलाई कसैले मार्ने प्लान गरिरहेको छैन। उहाँ त्यत्रो हाइपर सेक्युरिटीमा बस्नुहुन्छ, उहाँलाई मार्ने हिम्मत एउटा सडकको मान्छेले गर्न सक्छ? त्यो सरकारलाई पनि कुनै दिन कुनै सरकार।
के तपाईँ देशको विरुद्धमा